वाउ, मौसम हेर्नुहोस् त कति मजाको छ आजको बिहानैको, एकदमै रमाइलो अनि शीतल छ क्या बिहानकै मौसम। So good morning to all of you and welcome back to the another episode of vlog. And guess what, धेरै समयको अन्तरालपछि चाहिँ म फेरि मर्निङ वाकमा निक्लेको छु बिहानै। एकदमै बिहानै भएको कारणले गर्दा पोलको बत्तीहरू पनि मरेको अवस्था छैन अनि दोकानहरू पनि खुलेको अवस्था छैन। बट मर्निङ वाकमा फाटाफुट्टा मान्छेहरू चाहिँ देखा परिरहेछ। अनि म भने अहिले जोरसखु आइपुगेँ है, बिहानै छ अनि मजाको बिहानको मन्द हावा एकदमै रमाइलो छ है। एउटा हुन्छ नि शरीरलाई रिफ्रेस गर्ने हावा भनेको बिहान आउँछ क्या, मजाको स्वच्छ हावा। निकै धेरै समयपछि म भने अहिले झोरलुङ्गे पुलमा आइपुगेँ, सर्दु खोलाको माथि। अनि एकदमै रमाइलो दृश्य बिहान बिहान यहाँनिरहरू मर्निङ वाक आउनेहरू पनि हुन्छन्। अनि चिसो हावा मन्द हावा खाने डुल्नेहरू पनि यहाँ मजाले हुन्छन् है। यहाँ हेर्नुहोस् त पुलमाथि मान्छेहरू मर्निङ वाक आएर हावा खाँदै बसिराख्नु भएको छ। र सर्दु खोला देख्न सक्नुहुन्छ, धमिलो नै छ, माथि पहाडतिर पानी परिरहेको अवस्था छ, त्यही भएर यता धमिलो पानी आउँछ। र बिहानै छ साथीहरू, घाम पनि निस्केको छैन, बादल छ आकाशमा अलिअलि। र यहाँ पुलमा देख्न सक्नुहुन्छ लुङदारहरू मजाले हल्लिरहेछ हावाले। निकै समयको अन्तरालपछि म भने अहिले झोरलुङ्गे पुलदेखि माथिको पक्का पुलमा आएको छु। अनि यता वरिपरि तपाईँहरूले केही परिवर्तन देख्नुभयो? हेर्नुहोस् त वरिपरि केही परिवर्तन देख्नुभयो तपाईँहरूले? तपाईँहरू भन्नुहोला केही पनि परिवर्तन भएको छैन। बट तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो बाटोलाई हेर्नुहोस् त, बाटो समाइएको अवस्था छ। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदान भएको छ, जालीभित्र ढुङ्गा हालेर त्यहाँ राखिएको अवस्था छ। अनि अर्को नोटिस गर्ने कुरा, सधैँ पानीको बहाव यानि कि खोला, सधैँ खोला चाहिँ यो कर्नरबाट बग्थ्यो भने अहिले तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै तार जालीको बिचबाट पानी बगिरहेछ। र यहाँनिर म निकै समयपछि आएको हो नि त, अनि यहाँनिर चाहिँ निकै परिवर्तन नै भइसकेको छ। यतातिर बाटोघाटोहरूदेखि लिएर खोलाको डाइरेक्सनै परिवर्तन भइसकेछ र यो भनेको एकदमै राम्रो कुरा हो। तपाईँहरू देख्न सक्नुहुन्छ माथिको यो पुल जाने बाटोमा चाहिँ यहाँनिर यो बाटो चाहिँ जेसिबीले समाएको अवस्था पनि देखियो। र ओभरअल हेर्दाखेरि यतातिर चाहिँ निकै परिवर्तन भइसकेको छ है, तार जालीदेखि लिएर बाटो समाउने कामदेखि लिएर है माटो मिलाउने कामहरू मजाकै भएछ। खोलाको डाइरेक्सन चेन्ज गरेर बिच तारको बिचबाट हाल्ने सबै काम भइसकेको रहेछ। ल त साथीहरू, म भने चाहिँ अहिले फर्किँदैछु माथि, हल्का एक्सर्साइज गरेर, हल्का पुसअप गरेर, हल्का वार्मअप गरेर अहिले भने चाहिँ म फेरि फर्किँदैछु। Because आज पनि फेरि मेरो 7 बजेदेखिको ड्युटी छ। सो 7 बजे ड्युटी जोइन गर्नेछु। Then आज पनि तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ गाइजहरू, हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला त। Now it's a duty time guys, so let's go. ल त गाइजहरू लाग्यो कामतिर अब भने चाहिँ दाजुहरू रेडी अवस्थामा, यहाँ मोटे भुस्तिक्रे पनि रेडी अवस्थामा, दाइ पनि रेडी है। अब चाहिँ बाटो लाग्यो कामतिर। अलराइट गाइजहरू, हामी फर्स्ट काममा भने आइपुगिसक्यौँ है र छतमा छु क्लाइन्ट इन्डमा। र यहाँनिर हेर्नुहोस् न कस्तो मजाले ड्रागन फ्रुट फलिरहेछ र मौसम धरानको आज शीतल नै छ, आकाशमा बादल मजाले लागेको छ। बिहानको सुरु काममा नै हामी भने चाहिँ तारलाई नै चेन्ज गर्न थाल्यौँ। दाइ भने पोलमा काम गर्दै हुनुहुन्छ। आजको दिनको पहिलो काम पनि हाम्रो भने चाहिँ अन्तिम चरणमा आइसक्यो। तार भने घरमा आइसकिसक्यो, म भने छतमा छु, दाजु भने परको पोलमा काम गर्दै हुनुहुन्छ, त्यहाँ बान्नुहुन्छ, then त्यसपछि यसमा बान्नुहुन्छ। फाइनली आजको फर्स्ट वर्क भने हाम्रो एक्जिक्युट भइसकिसक्यो र हामीले तार पनि कनेक्सन गरी राउटरमा नि हालिसक्यौँ, नेट भने चलिसक्यो। बिहानैको खाजा है साथीहरू, यो चाहिँ हाम्रो ब्ल्याक कफी अनि लखमरी। आजको सेकेन्ड टास्कको लागि हामी सूर्यमार्गको टेम्पो स्ट्यान्ड आइपुग्यौँ। अनि यहाँनिर चाहिँ हामीले नेट सार दिनको लागि आएको छौँ र पसिना पसिना हुँदै नेटको तार चाहिँ घर पुगिसक्यो। घर चाहिँ यहाँ नजिकै हो, दा स्टिल पोलमै काम गर्दै हुनुहुन्छ। अहिले भनेको चाहिँ भर्खरै 9 मात्रै बज्दैछ है, गर्मी चर्को छ, साथै पसिना पसिना भइरहेछ है। यहाँको नेट सार्ने काम पनि भइसक्यो है त। धरान 16 बैरा स्कुल छेउमा आइपुग्यौँ अहिले चाहिँ। अनि यहाँ घर हेर्नुहोस् न, बबाल दामी छ है। अनि यहाँनिर चाहिँ बिकन नचलेर आएको बनाउनुलाई। यो भनेको चाहिँ प्राइमेरी राउटर हो, अनि यो भनेको चाहिँ सेकेन्डरी राउटर है। अनि यो चाहिँ सेटअप उडाएको रहेछ, हामीले सेटअप गर्दैछौँ अहिले 16मा आएर। अनि राउटर सेटअप भइसकेपछि चाहिँ यहाँनिर निलो बत्ती बल्छ है। अनि अहिले चाहिँ यो कन्फिगुरेसन भइसकेको हो, वायरलेसली हुन्छ, यहाँनिर तार लगाएको छैन।
मेन राउटर त्यहाँ छ अनि यो वायरलेस माथिल्लो तल्लामा जान्छ। अनि यहाँनिर बाहिर स्कुलका विद्यार्थीहरू हेर्नुहोस् है, पुरा स्कुल लाग्दैछ अनि पुरा साइन अनि ड्रमको आवाजमा भित्र पस्दैछन् सबैजना। यहाँ भनेको चाहिँ एउटा मात्रै होइन, दुई दुईवटा राउटर सेटअप गऱ्यौँ है सेकेन्डरी। अनि अब भने चाहिँ सक्यो, अब भने चाहिँ निक्लेको त्यहाँबाट। पुरा चर्को घाम लागेको बेलामा शीतलमा थचक्क चिसो भुइँमा बस्नु नि मजै आउने कि। अब भने चाहिँ हामी खाना खानु जान्छौँ, खाना खाएर त्यसपछि रेस्टमा जान्छौँ, त्यसपछि काममा भेटौँ है त। ल त गाइजहरू, अब भने चाहिँ कामतिर लाग्यौँ है। अहिले भने चाहिँ 2 बज्नु लागिसक्यो, बिहानदेखि 3टा काम मात्रै हुँदैछ, त्यही भएर अलिकति गाह्रो गाह्रो हुँदैछ हामीलाई गर्मीमा। त्यही भएर अब फेरि बाँदरको एरियामा हिँडेको, त्यतै भेटौँ है त। अहिले भने चाहिँ हामी पुरा बाँदर एरियामा आइरहेछौँ नि त। अनि मेसिनले त्यहाँ जोडेर दियौँ है, दाइले त्यहाँ तन्काउँदै हुनुहुन्छ मजाले। यहाँ भनेको चाहिँ दाइले एक्लैले नेट बनाउनु भयो, म चाहिँ मोबाइल बिग्रेर बनाउनु गएको थिएँ। अहिले हामीले काम गरेको चाहिँ ठ्याक्कै मेन रोडमै हो क्या। अनि बाँदरले बबाल पेलेको ठाउँ है, बाँदरले खाएको रहेछ। त्यहाँनिर चाहिँ टक्क मेसिन हान्नुभएछ दाइले, बनाउनु भएछ मजाले। र अहिले काम चाहिँ सल्भ भइसक्यो, अब अर्कोतिर लाग्दिने है त। बाँदर एरियाबाट निक्लेर हामी चाहिँ अहिले धरान 11 आइपुग्यौँ है। यो भनेको चाहिँ आपगाछीदेखि सिधै तल पर्छ। अनि यहाँनिर चाहिँ हामीले टिभी जडान गरिदिन आएको यो घरमा। यहाँनिर चाहिँ टिभी समस्यामा आएको है, पुरा हामी चाहिँ सेटअप बक्सै चेन्ज गर्दैछौँ। अनि अब टिभी सेटअप हुँदैछ। ल त भद्रबल आदमीहरू, यहाँनिरको टिभी समस्या पनि सल्भ भयो। अब भने चाहिँ फेरि धरान 14 चढ्दिएको त डाँडातिर। अलराइट, अहिले भने चाहिँ हामी विजयपुर डाँडामा आइपुग्यौँ है। धरान 14को काम सक्यो अरे, अहिले भने चाहिँ 11 झर्दैछौँ। अहिले भने चाहिँ हामी धराने घराको लोकेसनमा आइसकिसक्यौँ अनि काम गर्न थाल्यौँ। तार चाहिँ यहाँ अर्काको घर माथि माथिबाट ल्याएको रहेछ है। अनि दाइ भने पोलतिर जानुभएको छ, म यहाँ घरतिरको भेरिफाई गर्दैछु। यहाँनिर चाहिँ ठ्याक्कै तार चुडिएछ है बिचमा, त्यही भएर मेसिन मगाएर मेसिन हान्ने काम हुँदैछ। अनि यो भनेको हाम्रो आजको लागि लास्ट काम। यहाँनिर चाहिँ मेसिनले जोड्ने काम चाहिँ कम्प्लिट गरिसक्यो है। अब भने चाहिँ त्यो तारलाई बट्टामा हाल्नु मात्रै बाँकी छ। त्यही भएर म भने चाहिँ सामान लिएर फर्किँदैछु यहाँ क्लाइन्ट एन्डमा, किनभने मेसिनको काम सकिसक्यो। धरान 11को काम पनि सक्यो है त गाइजहरू। सो आजको लागि पनि काम सक्यो। सो अब भने चाहिँ अफिस जाने, then room जाने त। सो भोलि तपाईँहरूको माझमा फेरि आउनेछु, तबसम्म किप वाचिङ, किप सपोर्टिङ है त। आजलाई बाई बाई।